आदर्श युवा क्लबले, मैले अघि नै पनि भनिसकेको छु, आदर्श युवा क्लबले आफ्नो 21औं संस्करणसम्म काशी जिल्ला स्तरीय फुटबल प्रतियोगिता गर्दै आइरहेको थियो। यसलाई चाहिँ हामीले थप यो प्रतियोगितालाई अझ एकदमै राष्ट्रिय स्तरमा, यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्य लिएर त्यतिखेर हाम्रो 22औं र 23औं संस्करणको फुटबल प्रतियोगिता राष्ट्रिय स्तरकै भएको हो। हाम्रो आदरणीय दाई पूर्व अध्यक्ष विजय गुरुङज्यू अध्यक्ष हुनुहुन्थ्यो, हाल सल्लाहकार। दाईको अध्यक्षता हुँदाखेरि आदर्श युवा क्लबले 22औं र 23औं संस्करणको फुटबल प्रतियोगिता राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता नै गरेका थियौँ। हामीलाई त्यस बखत धेरै क्लबहरू, ए डिभिजन क्लबहरू र राष्ट्रिय स्तरका खेलाडीहरूबाट धेरै गुनासोहरू आयो। खेल मैदानको स्तर उन्नति भएन, खेल मैदानको लेभलिङ भएन, यसलाई पुनर्निर्माण एकदमै निर्माण गर्नुपर्छ भन्ने कुरा आइसकेपछि हामीले खेल मैदान निर्माणमा लाग्यौँ। खेल मैदानलाई, त्यो खेल मैदान पिच, खेल मैदान ग्राउन्डलाई केही स्तरीय बनाउने उद्देश्य लिएर हामीले खेल मैदानलाई खन्ने, डोजर लगाउने लगायत माटो पुरेर त्यसलाई लेभलिङ गऱ्यौँ। केही हदसम्म त्यो चाहिँ भएको छ। त्यसपछिको हाम्रो प्रतियोगिता त्यही खेल मैदान सम्भाउने, खेल मैदान बनाउनेमै हाम्रो 6-7 वर्ष हामीलाई त्यसमै लाग्यो। विभिन्न निकायहरूबाट यो बजेट जुटाएर गर्दाखेरि हामीलाई केही समय लाग्यो। त्यस पश्चात चाहिँ हामीले 24औं संस्करण गऱ्यौँ। 24औं संस्करण गर्दै गर्दा हामीले राष्ट्रिय स्तरकै ए डिभिजन दुईवटा क्लब ल्याएर हामीले त्यसलाई राष्ट्रिय स्तरकै टुर्नामेन्ट झल्किने गरेर हामीले टुर्नामेन्ट पनि सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यस पश्चात कोभिड लगायत यो आर्थिक मन्दीले गर्दा पनि यो आर्थिक चलायमान हुन नसकेको कारणले हामीले यो प्रतियोगिता निरन्तरता गर्ने आँट गर्न सकेनौँ। त्यस पश्चात हामीले 25औं, गत वर्ष मात्र 25औं संस्करणको धेरै वर्षको ग्यापिङ भएको हुनाले पनि हामीलाई एक खालको वार्मअप जस्तै र एक खालको हाम्रो प्रतियोगितालाई निरन्तर दिनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि रहेको र फुटबल प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि ठुलो च्यालेन्जिङहरू पनि रहेको हुनाले हामीले प्रदेश स्तरीय टुर्नामेन्ट गरौँ भन्ने फुटबल प्रतियोगितालाई निरन्तरता पनि दियौँ। यस ठाउँको आदर्श त्यो साबिक लेखनाथको विजयपुर पारी जुन फुटबल माहौल बन्छ, आदर्श युवा क्लब बाहेक अन्य क्लबहरू, अन्य सङ्घ संस्थाले विभिन्न क्षेत्रमा उहाँहरू आबद्ध रहे तापनि फुटबल क्षेत्रलाई क्लबले मात्र अघि बढाउने हुनाले हामीले त्यो जमर्को गरेका थियौँ। यसमा अहिले चाहिँ हाम्रो यो अहिलेको वर्ष चाहिँ 26औं संस्करण चाहिँ गत वर्षलाई यसरी नै हामी निरन्तर दिँदै जानेछौँ भन्ने हामीले यहाँलाई विश्वस्त दिलाउन चाहन्छौँ। आगामी दिनहरूमा हामीसँग स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार, हाम्रा प्रायोजकज्यूहरू, मुख्य प्रायोजकज्यूहरू निरन्तर हामीसँग जोडिरहनु हुनेछ। यसरी नै आर्थिक सङ्कलनदेखि सम्पूर्ण पाटोहरूबाट हामीलाई सहज हुनेछ र प्रतियोगिता सञ्चालन गर्नलाई हामीलाई धेरै सहज हुनेछ। प्रतियोगिता पक्कै पनि आगामी दिनमा, आगामी वर्षहरूमा निरन्तर पाउनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।